3, 2, 1, go!
Hello सम्पूर्ण साथीहरूमा नम्चुरु भ्लगमा हार्दिक स्वागत छ। आज भने मैले तपाईहरूमाझ किराँत राई यायोका वान्तावा खिम केन्द्रीय स्थानको सरसफाइ कार्यक्रमको भिडियो लिएर उपस्थित भएको छु। यहाँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै लाइक कमेन्ट सेयर गरिदिनु होला र मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला। अब लागौँ हाम्रो सरसफाइ कार्यक्रमको दृश्यहरूतिर। ल, हामी चाहिँ यसरी आज वान्तावा खिम केन्द्रीय स्थलमा चाहिँ सरसफाइ गरिरहेछौँ। यसो झाडीहरू फार्ने, यताउता बिरुवाहरू गोड्ने काम गरिरहेछौँ।
तर पानी
यो चाहिँ हाम्रो पुरै एरिया चाहिँ यो वान्तावा खिम केन्द्रीय स्थल हो। यहाँ हाम्रो साकेला नाच्ने, पर हाम्रो घर पनि वान्तावा खिम पनि बनिँदैछ। तपाईँहरूलाई म अहिले एकछिनमा देखाउँछु।
भाइको पनि भ्लग त रहेछ त नि।
त्यो बन्दै गरेको चाहिँ हाम्रो वान्तावा खिमको बन्दैछ र यसरी हामीले चाहिँ वान्तावा खिम स्थल चाहिँ सरसफाइ गर्दैछौँ साथीहरू।
सब्सक्राइब त गरिदिनुपर्छ नि।
अहिले त फेसबुक पनि मोनिटाइजेसन सबैले फेसबुकमा भिडियो हाल्दै पैसा कमाउनु होला।
ए हाम्रो चाहिँ ग्रुप बनाउनु है।
फेसबुक पनि मोनिटाइज हुन्छ अरे, नेपालबाटै हुनुहुन्छ।
उहाँ चाहिँ हाम्रो चर्चित भ्लगर हुनुहुन्छ, खोर्सानी भ्लग, खोर्सानी भ्लगर।
यहाँ त होसियाँ एउटा एक्स्ट्रा हामी श्रमदान गर्न एकदम जोसदारका साथ गर्दैछौँ।
ल के कहाँ के को लागि भनिदिनु त। ल हाम्रो सहसचिव पनि हुनुहुन्छ।
हामी के को
ल सहसचिवज्यू
लागि भनिदिनुहोस् त।
यसो दुई चार शब्द जाओस्। ल
हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ हामी यो वान्तावा खिमको यो हाम्रो श्रमदान चलिरहेछ, किनभने हामी वान्तावा जातिहरू जति पनि छौँ सबैलाई चाहिँ हामीले एकजुट बान्तावा पाछालाई चाहिँ सबैलाई एकजुट गराउनको लागि आज हामी यसरी यो भवन निर्माणको लागि र विशेष यो संरक्षणको लागि आज हामी श्रमदान गर्दैछौँ।
हामी पाछा हो, बान्ता पाछा।
इटहरी 2 शान्तिनगरको किराँतीहरू एकजुट भएर हामी वान्तावा जातिहरू एकजुट भएर श्रम गरिरहेछौँ। यदि तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ र छुट्नु भएको छ भने आउनुहोला भन्न चाहन्छु। ल जय श्रमदान।
जय श्रमदान, जय किराँत, जय बान्तावासी, होइन त? ल यति हामीले फाडिसक्यौँ। अब यता खाने उताको चाहिँ बुढी खोला हो।
यो बुढा खोला चाहिँ किन नभएको नि?
खै यो बुढा खोला चाहिँ कता छ होइन? ल
दाजु यहाँ एकछिन यसो गरिदिनु न तपाईँले।
यो सबै हाम्रो एकछिन है, यो सबै हाम्रो चाहिँ वान्तावा खिमको एरिया हो। यो सबै हाम्रो यो बन्दै गरेको भवन चाहिँ हाम्रो वान्तावा खिमको केन्द्रीय कार्यालय बन्दैछ। यो चाहिँ हाम्रो कति 11 करोड समथिङ, ए कति करोडको हाम्रो लागतमा बन्दै गरेको है साथीहरू चाहिँ। ल हाम्रो हर्क दाइले चाहिँ चिसो पनि लिएर आइसक्नुभयो। उहाँ चाहिँ हाम्रो इटहरी 2 शान्तिनगर वान्तावा खिमको उपाध्यक्षज्यू हुनुहुन्छ। ल हेर्दा हेर्दै हामीले चाहिँ यत्रो फाडिसक्यौँ है साथीहरू। ल हाम्रो अध्यक्षज्यू फाडिराख्नु भएको छ।
होइन, यो एकपटक गरिदिएपछि
हजुर हाम्रो कार्य समिति सदस्यज्यू
छेउसम्म चाहिँ नजाउँ होला, यो डिल छ कि गरिरहेको छ, उता भत्किन्छ कि। बिहान पनि थियो हो।
उतातिर अलिअलि खान्छ छुट्छ दिएको रहेछ।
ज्ञान गिराजलाई काम चाहिँ देखाउँ फेरि।
ज्ञान किराँती तर्सिन्छ नि, आमामामा 2 नम्बर।
लाइक सब्सक्राइब सेयर गरिदिनु होला।
तर युट्युब के हो? युट्युबको नाम चाहिँ, भ्लगको नाम चाहिँ के हो?
आस पनि 2 नम्बरकै छ क्या, डल्ले खोर्सानी।
होइन, यो भाइको,
होइन, यो भाइको
कसको?
ऊ राजकुमार भाइको कसको कि कसको?
हजुर के भन्नुभएको?
तपाईँको भ्लगको नाम चाहिँ के हो त नि? सब्सक्राइब चाहिँ केमा गएर गर्नु हामीले?
ए ल भोलि मेरो त म त छैन, भ्लग त छैन मेरो, यसो रहर मात्रै, तर सब्सक्राइब अब
उहाँको पनि खोर्सानीमै आउँछ।
हो।
धेरै पिरो होला नि।
लु त यो त अलग अलगै खानु पर्ला।
एक कोस पर जानुपर्छ दोकान पनि।
ल, अब यो ग्लास पनि छैन रहेछ, डिस्पोजल ग्लास, अब यसमै खाउँ।
दाजु आउनु।
ल काम गर्ने म त कामै गरेको छैन, क्यामेरा ग्राफर भएर माफ है तपाईँहरू खानु काम गर्ने मान्छे।
यो अलग्गै कसले खाने भयो?
खै त अरूलाई खबर होइन, कार्यक्रम मात्रै आइएछ।
अरू त गरेको हो, खै खासै कोही आएन।
थाहा भएन कि म यो खाँदिनँ।
ल हामीले चाहिँ यत्रो फाडिसक्यौँ, अब लगभग अब यति नै फाड्नुपर्छ जस्तो छ।
ठाउँ र तपाईँहरू आफ्नो मनले यो भिडियो हेर्दै हुनुहुन्छ भने, जति पनि बान्तावा नेपाल बाहिर पनि हुनुहुन्छ भने, तपाईँहरू यहाँ आउन चाहनुहुन्छ भने तपाईँलाई हामी मनैदेखि स्वागत गर्न चाहन्छौँ।
हाम्रो खोर्सानी भ्लग पनि भ्लग बनाउनु हुँदैछ, म पनि भ्लग बनाउनु सिक्दैछु।
त्यसो भएको कारणले गर्दाखेरि पक्कै पनि आज श्रम गर्दैछौँ र हाम्रो यो भाइ
अच्छा काँडाले गर्छु।
अब के गर्ने अब?
सकियो होला, एकछिन बसौँ न।
अब घर जानु? के गर्ने नि त?
हेर्नु होला, 60-70 वर्षको उमेरमा पनि उहाँको जोस र जागर कति छ भन्ने कुरा किराँतीहरू त्यतिकै वीर गोर्खाली भएको होइन।
यो त गर्नुपर्ने रहेछ।
त्यसो भएको कारणले गर्दाखेरि हामी सबै
ल हामीले चाहिँ अब एकछिन रेस्ट गरिसकेपछि फेरि काम सुरु गरेका छौँ। र अब हामी यो फुलेको जति छ यति एरिया चाहिँ सकेर चाहिँ हामी आफ्नो घर फर्किने भन्ने सल्लाह भएको छ। यति चाहिँ हामी अब सकेर जाने।
बान्ता हामी पनि त्यहाँ
ल है लागि परौँ है सबैजनाले एक ल अनि हिँडौँ भनेर भन्थ्यो एउटाले त्यस्तै।
म त चिन्दैन हौ बाबु, नयाँ भएको।
होइन अध्यक्षज्यू, गाह्रो पो हुँदो रहेछ है यो त, नकाट्ने रहेछ नि हौ। यो त थोरै थोरै काट्नुपर्ने रहेछ है घाँस काट्ने तरिकाले
यो त घाँस काटे जस्तो त।
होइन।
तलतिर भित्र
यो त घाँस काट्ने तरिकाले पो काट्नुपर्ने रहेछ।
यो त कसैले यता खर छाउनुको लागि यसो लग्दा गोठहरू छाउनु हुन्छ हौ। यही हाम्रै यही गर्दा पनि हुने के। हो
यति दिदीहरू पनि बान्ता होला नि।
हाम्रो पहिलो समितिमा पहिले त्यो बिल काटेर पर खोलामा घाँस काट्थ्यो, त्यो यो खर काट्थ्यो।
ऊ त्यो दाजु छैन, त्यो पछाडि बोर्डिङको अलिकेटाको क्या, दाइ
पहिला पहिला त यो
भन्नु दादा कसले सुन्थ्यो त?
चौधारीहरूले घर छाउनलाई लान्थ्यो, अहिले त लाँदैन क्या हो।
हो, उहाँहरूलाई पनि भन्नुपर्छ समस्या।
बाँकी गएर अरे
हाम्रो बुवाहरूले चिन्दो रहेछ, हाम्रो बुवा त्यहाँ आएर कति जस्तो खाना खानु भयो, रक्सी खानु भयो।
त्यो त नखानु है, लडिन्छ अहिले त।
यस्तो खदायो यो त उ गर्नुपर्छ होला हौ, घर छाउनु पर्छ होला हौ।
यहीँनिर एउटा भवन बनाउनु पर्छ अब हामी।
ल के भाइ, ल जेएनजीको ग्रुप लिएर आउनु त।
काम गर्नु आएको बेला चाहिँ बस्ने घर।
यो पट्टाकेलामा चाहिँ एउटा ऊ बनाउनु पर्छ क्या भाइ, पट्टाकेलामा साह्रै पसलहरू माथि माथि बाटा माथि मात्रै हुन्छ। किन
हाम्रो केन्द्रीय अध्यक्षज्यू ज्ञान किराँतीज्यू पनि आइसक्नु भएको छ।
कतिलाई ठाउँै थाहा भएन कि, अनि त्यहाँदेखि पहिलो पटक पर्यो।
किराँत राई वान्तावा खिमको प्राङ्गणमा सकेन्वा सांस्कृतिक पार्कमा सकेन्वा थान सरसफाइ छ।
हेलो, सुन्नु न, सुनिरहेको छु, भन्न।
यो थानको आसपासमा यो सांस्कृतिक पार्कमा सरसफाइ काँस काट्ने कार्यक्रम भइरहेछ।
तँलाई चाहिँ खोल्नु पर्ने पो, यहाँ खान्छ त तँलाई खोल्नु पर्छ तँलाई।
यहाँ 2 नम्बर वडाको
हो, छोडिदिएको अहिले 5 बजी खोल्छु तँलाई।
अध्यक्षज्यू।
ल हेर्नुहोस् है साथीहरू, हामीले चाहिँ फाड्दै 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 कति फाडिसक्यौँ त। ल हेर्नुहोस्, यो सब हामीले फाडेको आज। यो हाम्रो वान्तावा खिम परिसर हो। यसमा चाहिँ हामीले आज सरसफाइ कार्यक्रम गरेको, त्यही भएर यत्रो फाडिसक्यौँ। अब अहिले दिउँसोको 2 बज्यो, 2 बजेको गर्मीमा पनि 1 बजे 12 बजे पनि नभनी फाटेर अहिले चाहिँ 2 बजिसक्यो। 2 बजे चाहिँ अहिले हामी रेस्ट गरिरहेछौँ गर्मी भएर। ए दाजु पानी लिनु जानुभएको थियो, पानी लिएर पनि आइसक्नु भएछ। ल आज 12-1 बजेको घाम पनि नभनिकन यत्रो फाडियो। ल हेर्नुहोस्, अब यति सकेर जाने हाम्रो प्लान छ। यो अगाडिको यो फुलेको जति सकेर जाने प्लान छ साथीहरू। ल
कटाले
क्यामेरा
ऋषि धमलाको सँगसँगै देखिरहेको
अब यही अगाडिको चाहिँ सक्ने नि जाने।
मान्छे मम्से पारो क्या के अरे ऊ क्या बच्चा क्या बच्चा यसो बच्चा एउटा बच्चा जन्मेको टाउको टाउको के
हुन्छ, रोड विभागको हो कि त्यो हेमकर्णेको पनि त्यहाँ भारी पर्यो चिल्लेर।
ल फाइनल्ली हामीले चाहिँ अब सक्यौँ है आजको लागि काम चाहिँ।
अन्त
ल तुरियो,
अब हर्केले चाहिँ उसको ठाउँतिर रोड बनायो, उसलाई पैसा चाहिएन, पेलेर लगायो,
ल फाइनली सकियो साथीहरू। अब
कमिसन दिने पैसा त्यसैमा लगायो।
त्यसै लगायो। अब हाम्रो हेमकर्णे यस्तो थियो।
हेमकर्णे पनि जसलाई पनि जलाएर धान्छ।
म त हेमकर्णेलाई दोष दिन्न, हाम्रो मान्छेहरूले भोट दिएर जिताएको हो कि, म त नेताहरूलाई त दोष दिन्न।
जनतै भेडा हो नि।
अब मान्छेले थाहा पाइ थाहा पाइ हो।
अब एमाले त्यत्रो भ्रष्ट।
हेलो साथीहरू, ल फाइनली हामी चाहिँ अब सकेर जाने तर्खरमा छौँ। ल जानुभन्दा अगाडि चाहिँ हामीले हाम्रो वान्तावा खिमको यो चाहिँ भवन बन्दै गरेको भवन हो। यो चाहिँ हाम्रो वान्तावा खिमको भवन।
केन्द्र भवन होइन?
अरे
ल तपाईँहरूले देखिरहनु भएको छ होला, यो चाहिँ हाम्रो
यस्तो रहेछ साथीहरू, यो हाम्रो वान्तावा खिम केन्द्रीय कार्यालय बन्दैछ र यो चाहिँ अब बन्ने क्रममा छ। हाम्रो आर्थिक अभावको कारणले गर्दा चाहिँ अहिले यो सुस्त भएको छ। अब आर्थिक सङ्कलन गर्दै स्रोतहरू जुटाउँदै हामी चाहिँ यसलाई अगाडि बढाउँदैछौँ।
केन्द्र भवन अहिले यतिसम्म निर्माण भइसकेको छ। अब एक तलाको लागि चाहिँ अब रेडी नै भइसकेको रहेछ। खाटखुट अलिअलि गऱ्यो भने चाहिँ हुन्छ। ल हेर्नु, केन्द्र भवन
ठुलो रहेछ त है भवन त निकै, एरिया त ठुलै रहेछ नि है।
ठुलो छ, ठुलै हो।
तर यो बनाउनु त धेरै गाह्रो छ, अब कहाँबाट पैसा उठ्ने अब। तर बिस्तारो होला सुरु गरिसकेपछि हुन त।
गोरुहरू यतै आउँछ होला।
ए अँ साथीहरू, यसरी हामीले चाहिँ किराँत राई आयोगका वान्तावा खिम केन्द्रीय कार्यालय परिसर यसरी हामीले सरसफाइ गऱ्यौँ। आज चाहिँ हामीले 12-1 बजेको तातो घाम पनि नभनिकन यसरी हाम्रो एरियालाई चाहिँ सरसफाइ गऱ्यौँ र अब हामी घरतिर लाग्दैछौँ साथीहरू। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यहाँहरूमा आज म बिदा चाहन्छु। फेरि पनि अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजलाई भने बाई बाई।
3, 2, 1, go!